नमस्कार, तपाई धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। वास्तवमा युवा एउटा उमेर समूह हो, युवा एउटा शक्ति हो र युवामा हुनुपर्ने संस्कारले भविष्य कस्तो हुन्छ भन्ने कुराको एउटा पूर्व कस्तो अनुमान पनि लाउन सक्ने एउटा कुरा हामी सबैलाई थाहा नै छ। र वास्तवमा युवाले चाहे भने जे पनि गर्न सक्छन्। आजको युवामा कस्तो खालको संस्कार छ, कस्तो खालको संस्कार हुनुपर्छ, त्यो कुरालाई मध्यनजर गर्दै हामीले कार्यक्रम युवा संस्कारलाई केही महिना यता प्रसारण गर्दै आइरहेका छौँ। र आज सरस्वती पूजाको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र सरस्वती माताले हामी सबैमा ज्ञान बुद्धि दिनुहोला भन्ने चाहिँ अपेक्षा हामी गर्दछौँ र उहाँबाट त्यही आशीर्वादको पनि हामी कामना गर्दछौँ। र उहाँले दिनुभएको ज्ञान, उहाँले दिनुभएका शिक्षाहरूले आजको हामी नेपाल जस्तो देशका युवाहरूमा एउटा शक्ति, एउटा ऊर्जा र एउटा सकारात्मक भावना र ज्ञानको चाहिँ स्थापना हुनुपर्छ, त्यो हामी सबैको मान्यता हो। र धेरै व्यक्तिहरू छन् जसले चाहिँ देशका कुना कुनामा रहेर काम गरिरहेका छन् र कतिपय त देशमा मात्र नभइकन विदेशमा पनि रहेर आफूले सकेको आफ्नो मातृभूमिको लागि के गर्न सकिन्छ त्यो योगदान पुर्याइरहेका छन्। आजको युवा संस्कारमा हामी यस्तै व्यक्ति जो हुनुहुन्छ, उहाँ हाल अस्ट्रेलियामा चाहिँ बिजनेस स्टुडेन्ट हुनुहुन्छ, उहाँ पढिरहनु भएको छ त्यहाँ र पढाइको सिलसिलामा उहाँले नेपालमा समाजसेवा गर्दा गर्दै अस्ट्रेलियातर्फ जानु पर्यो। तर अहिले चाहिँ उहाँले बिदाको समय पारेर यो एउटा केही प्रोजेक्टहरूलाई पनि अगाडि बढाउनको लागि यो एक महिनाको समय छुट्याएर चाहिँ उहाँ नेपाल आउनु भएको छ र उहाँ हुनुहुन्छ आशिष भेटवाल। उहाँलाई स्वागत गर्न चाहन्छु, जो चाहिँ फोर्स नेपालका संस्थापक पनि हुनुहुन्छ। स्वागत छ आशिषजी।
नमस्ते मनिताजी।
जस्तो भर्खरै अस्ट्रेलियाबाट आउनुभएको छ होइन, केही समय उता बस्नुभयो, अहिले कस्तो एउटा भनौँ न एउटा नेपाली भएको हिसाबले विदेशी भूमिबाट फर्केर आउँदा अहिलेको अवस्थामा चाहिँ कस्तो महसुस भइरहेछ?
हजुर। नेपालीलाई नेपालको माया त सधैँ लाग्ने अवश्य हुन्छ होइन। एकदम रमाइलो लाग्यो नेपाल आउँदाखेरि। नेपाल जहिले पनि मिस हुन्छ, बाहिर गइसकेपछि नेपाल छोड्न पाएको छैन, नेपाल जहिले पनि मिस हुन्छ। सायद मलाई मात्र होइन, सबै नेपालीलाई मिस हुन्छ होला होइन। म पनि त्यही युवामाझ पर्छु जो चाहिँ कति चाहिँ व्यवस्थामा परेर कति चाहिँ फ्युचर राम्रो बनाउनको लागि देश छोडेर बाहिर गइरहेका हुन्छन्। नेपाल चाहिँ जे होस् आउँदाखेरि एकदम रमाइलो लाग्छ, खुसी लाग्छ एकदमै।
रमाइलो, खुसी लागिरहेछ। जस्तो भनौँ न तपाईँ यहाँ एकदमै एक्टिभली काम गरिरहनु भएको थियो होइन, जस्तो जब तपाईँ अस्ट्रेलिया जानुभएको थिएन, नेपालमै पनि तपाईँ फोर्स नेपालको संस्थापक पहिले नै हुनुहुन्थ्यो र फोर्स नेपालको अन्डर पनि र आफूले पनि सकेसम्म आफ्नो सिर्जनाले भ्याएसम्म विभिन्न कामहरू गर्नुभएको थियो।
हजुर हजुर।
किन चाहिँ तपाईँ अस्ट्रेलिया जानुभयो, के कुराले चाहिँ ड्राइभ गर्यो?
अस्ट्रेलिया चाहिँ नेपालमा बसेर सोसियल सर्भिस सम्बन्धी थुप्रै काम गरियो होइन। समाजको लागि हाम्रो लेभलले गर्न सक्ने हामीले थुप्रै कार्यक्रमहरू गरेका थियौँ, जसमध्ये चाहिँ फोर्स नेपालबाट चाहिँ हामीले अपाङ्ग पुनर्स्थापना केन्द्रदेखि लिएर होइन, हामीले चाहिँ युथहरूलाई मोटिभेसन गर्ने कार्यक्रमदेखि लिएर साँखुमा प्लास्टिक फ्री क्याम्पेनदेखि लिएर हामीले थुप्रै प्रोजेक्टहरू गरेका थियौँ। त्यो गर्दा गर्दै स्टिल पनि थुप्रै प्रोजेक्टहरू चलिरहेको छ, तर बाहिर इन्टरनेसनली एउटा कल्चर जसरी डेभलप भएको छ होइन, त्यो चाहिँ सिकेर कसरी देशलाई चाहिँ हामी देशमा चाहिँ पछि बाहिरको त्यो इन्टरनेसनल कल्चर हामी कसरी पोजिटिभ वेमा चाहिँ युज गर्न सक्छौँ होइन, बाहिर कसरी किन त्यति धेरै डेभलपमेन्ट भइरहेको छ होइन, त्यसलाई चाहिँ भोलि गएर हामीले आफ्नै देशमा कसरी युज गर्न सक्छौँ भन्ने एउटा चाहिँ उद्देश्यले पनि बाहिर गयो। त्यसमाथि अब इन्टरनेसनली पढेर आइसकेपछि भोलि गएर नेपालको लागि अझै केही राम्ररी केही काम गर्न सकिन्छ कि भन्ने उद्देश्यले पनि बाहिर गइयो।
भनेपछि टेम्पोररी थट हो भनेपछि चाहिँ तपाईँ छिटै फर्किनुहुन्छ।
एकदमै फर्किनु त म एभ्री इयर फर्किरहेको छु, नेपालको माया एकदमै लाग्छ होइन, त्यही भएर पनि फर्किरहेको हुन्छु। तर जे होस् अल्टिमेटली भोलि गएर पढाइ सकिसकेर चाहिँ नेपालै फर्किने प्लान छ मेरो।
जस्तो आशिषजी होइन, तपाईँ पढाइको सिलसिलामा जानुभएको छ होइन, एउटा स्टुडेन्टको विदेशमा कस्तो भूमिका हुन्छ?
हजुर हजुर। स्टुडेन्ट लाइफ एकदमै प्रेसराइज्ड हुन्छ विदेशमा होइन, पढ्नु पनि पऱ्यो, त्यसमाथि आफूलाई मेन्टेन गर्नलाई आफूलाई आफ्नो जीविकोपार्जनको लागि काम पनि गर्नुपर्ने हुन्छ। सबैजना एकदमै रेस्पोन्सिबल भएर बसिरहेको हुन्छ बाहिर होइन, सबैले काम गर्दै पढ्दै, त्यसमाथि आफ्नो अब यहाँ कस्तो बानी थियो पहिलेदेखि भने म पनि अब त्यही युवा समूहबाट हुँ जो चाहिँ मम ड्याडको एकदम माया पाएर होइन बसिरहेको युवाबाट छु। अनि कस्तो हुन्थ्यो भने यहाँ चाहिँ पहिलेदेखि मम ड्याडले घरमा खाटैमा खाना ल्याइदिने होइन, त्यस्तो भएर बसिरहेको, बाहिर गएर चाहिँ सबै आफै काम गर्नु पर्दाखेरि चाहिँ अलिकति प्रेसराइज फिल चाहिँ हुन्छ। तर एउटा रेस्पोन्सिबिलिटी डेभलप भएको जस्तो पनि फिल हुन्छ। त्यहाँ गएर चाहिँ डे टु डे एक्टिभिटिजमा आफूलाई कसरी इन्भल्भ गराउने त्यो सबै चाहिँ सिक्दाखेरि चाहिँ अलिकति केही सिकिरहेको भन्ने अनुभव चाहिँ हुन्छ।
जस्तो तपाईँले पहिला यहाँ नेपालमा बसिरहँदा गर्नुभएको कामतर्फ जाउँ होइन, जस्तो तपाईँले फर्स्ट नेपालमा रहेर अपाङ्गताका लागि पनि धेरै कामहरू गर्नुभयो, प्लास्टिकको लागि पनि काम गर्नुभयो, जस्तो प्लास्टिकलाई समाजबाट चाहिँ बहिष्कार गर्नुपर्छ, त्यसमा पनि 20 माइक्रोनभन्दा कमका भनेर लागि पर्नुभयो होइन।
हजुर हजुर,
त्यो बेला गरिएका विशेष कामहरू चाहिँ के हुन् जस्तो लाग्छ?
एकदमै एकदमै इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि हामीले गरेको यो प्लास्टिक फ्री क्याम्पेन चाहिँ इन्भाइरोमेन्टली हेर्ने हो भने इन्भाइरोमेन्टल प्रोटेक्सन भनेको चाहिँ अहिले वर्ल्ड वाइडै एकदमै कन्सर्नको विषय रहेको छ होइन। यहाँ मात्र नेपाल मात्र नभएर इभन बाहिरको मुलुकहरूमा पनि इन्भाइरोमेन्टलाई कसरी हामी जोगाउन सक्छौँ, कस्तो कस्तो स्टेप लियो भने चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन हुन हेल्प गर्छ भनेर चाहिँ एकदम रिसर्चहरू हुने गरेको छ। अब यो 20 माइक्रोनभन्दा मुनिको प्लास्टिकहरू चाहिँ डिग्रेड हुन एकदम टाइम लाग्ने होइन, प्लस इन्भाइरोमेन्टली चाहिँ पोल्युसनको चाहिँ कज पनि एकदमै हुने गरेकोले चाहिँ त्यसलाई चाहिँ हामी कसरी रिप्लेस गर्न सक्छौँ भनेर चाहिँ पहिलेदेखि चाहिँ हामी रिप्लेसमेन्टको मेथड्सहरू हेरिरहेको थियौँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ हामीले एउटा स्याम्पल एरिया चाहिँ साँखुलाई बनायौँ, जहाँ चाहिँ एक महिना यो श्री स्वस्थानी मेलाको बेलामा चाहिँ एकदमै भिजिटर्सहरूले भिजिट गर्नुहुन्थ्यो। अनि त्यो भिजिट गर्दाखेरि चाहिँ उहाँहरूले ल्याउने प्लास्टिकहरू चाहिँ लिँदै हामीले चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली प्लास्टिकहरू सरी ब्यागहरू चाहिँ उहाँहरूलाई दिन थाल्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले थुप्रै कलेजहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले त्यहाँ भोलिन्टियर्सहरू युज गरेर इन्भाइरोमेन्टल प्रोटेक्सनको मेसेजसँगै एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि हामीले स्टुडेन्ट्समा कसरी डेभलप गर्न सक्छौँ, एउटा वेल कल्चर्ड हामी युथ पनि हाम्रो सोसाइटीको लागि कसरी लागि परेका छौँ भनेर एउटा मेसेज हामीले दिन खोज्यौँ होइन। त्यसमा चाहिँ हामी लाग्यौँ जस त्यो चाहिँ एउटा एकदम इन्भाइरोमेन्टली प्लस सोसियली चाहिँ एउटा राम्रो इनिसिएटिभ थियो फोर्स नेपालको।
जस्तो एउटा प्रश्न नि, जस्तो तपाईँहरू भनेको चाहिँ अलिकति आधुनिक युवा होइन, जस्तो भनौँ न एउटा राम्रो संस्कारमा एउटा वेल एजुकेसन पाउनुभएका युवाहरू हुनुहुन्छ।
हजुर हजुर
साँखु भनेको चाहिँ एउटा धार्मिक क्षेत्र, त्यहाँ पुगेका मान्छेहरू अत्यन्तै धार्मिक भएर कतिपय त कसैलाई छुँदा पनि नछुने होइन, कोहीसँग बोल्दै नबोल्ने हुनुहुन्छ।
हजुर।
उहाँहरूको माझमा काम गर्दा चाहिँ कतिको गाह्रो भयो?
समाजमा काम गर्न एकदमै गाह्रो हुन्छ। हामी पहिलेदेखि नै यही बुझिआएका सोचिआएका हौँ कि हामी समाजमा यति मान्छे छ हाम्रो औँलाहरू जस्तै होइन, कसैको यो मेन्टल लेभलहरू पनि कस्तो हुन्छ भने कसैको सोच्ने शैली नै फरक हुन्छ, हरेक मान्छेको आफ्नो नेचर हुन्छ सोच्ने विषयहरूमा पनि। तर उहाँहरूलाई कन्भिन्स गर्दाखेरि चाहिँ एउटा सोसियली चाहिँ टकको आधारमा पनि हामी थुप्रै प्रब्लमहरू सल्भ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यो क्याम्पेनबाट चाहिँ सिक्यौँ होइन, र थुप्रैलाई सिकाउन पनि यसले हेल्पफुल भयो। प्लस यो जुन कुरा थियो धार्मिक रूपमा चाहिँ यसरी छुन नहुने यस्तो कुराहरू चाहिँ सायद भोलिको दिनमा गएर केसम्म पनि हामी सिकाउन सक्छौँ भने धर्म भनेको मनबाट हुन्छ होइन, त्यो कसैलाई छोएर कसैलाई नछोएर यो चाहिँ ह्युमेनिटीमै एउटा क्वेसन मार्क लाग्ने कुरा हो होइन। कसैलाई छुँदैमा नछुँदैमा धर्म नै जाने भन्ने त्यस्तो कुरा चाहिँ कहिले पनि हुँदैन होइन। यो कुरा चाहिँ हामी यदि युवा संस्कारकै विषयमा कुरा गर्छौँ भने हामीले चाहिँ ह्युमन वेमा पनि सोच्न जरुरी छ होइन। मानव धर्म नै सबभन्दा ठुलो धर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले गरेका कामहरूमा वातावरण मैत्री कामहरू गर्दा बढी आनन्द आयो भनेर भन्नुभयो होइन, वास्तवमा प्रकृति वातावरणलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर, प्रकृति सायद मेरो लागि त प्रकृति भनेको म आफूले आफूलाई इन्जोय गर्ने सबभन्दा ठुलो माध्यम मान्छु होइन। प्रकृति अल्टिमेटली नै हामी त्यही प्रकृतिमा हुर्किँदै आएका छौँ, त्यही नै हामी बस्छौँ, हाम्रो वासस्थान जन्मस्थान नै त्यही प्रकृति हो। त्यही प्रकृतिले हामीलाई सर्भाइभ गर्न हेल्प गरेको छ, त्यही एयर वाटर जसले गर्दा हामी आज सास फेरिरहेका छौँ त्यही एयर नै छ। त्यसैलाई हामीले कन्जर्भ गर्न सक्यौँ भने न हामी हाम्रो फ्युचर हेल्दी हुन्छ होला, सायद हामी त्यसपछि नै अगाडि बढ्न हामीलाई पनि थुप्रै कुराको लागि हेल्पफुल हुन्छ होला नै।
त्यस्तै एउटा स्टुडेन्ट हुनुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो काम गर्नको लागि?
हजुर
किनभने समाजसेवा भनेको नितान्त समाजसेवा नै हो होइन, त्यो कुनै एउटा भनौँ आर्थिक रूपमा पनि फाइदा हुन्छ भन्ने सोचले हामी कहिले पनि हिँड्दैनौँ समाजसेवा गर्दा।
हजुर।
कतिको गाह्रो हुन्थ्यो, एउटा फ्यामिलीबाट सपोर्ट कतिको पाइन्थ्यो?
फ्यामिलीबाट सपोर्ट चाहिँ सुरु सुरुमा अलिकति क्वेसन मार्क लाग्थ्यो, किनभने नेपाली सोसाइटी नै यस्तो छ कि हामी चाहिँ अलिकति कस्तो भने फ्युचरलाई सेक्योर बनाउन चाहिँ अलिकति पैसामुखी हुनुपर्छ कि अथवा आफ्नो फ्युचर करियर राम्रो बनाउनलाई के गर्न सकिन्छ, भोलि हाम्रो आय स्रोतको स्ट्रङ होस् भनेर सबै पेरेन्ट्सले आफ्नो छोराछोरीलाई चाहनुहुन्छ होला होइन। सायद म पनि त्यसको एक्सेप्सन त हुन सकिनँ, तर बिस्तारै बुझाउँदै गइसकेपछि चाहिँ आत्मसन्तुष्टि नै सायद सबैभन्दा ठुलो कुरा हो कि जस्तो पनि लाग्न थाल्यो, जसले गर्दा चाहिँ अरूलाई हेल्प गर्दा चाहिँ आफूलाई पनि सेटिस्फाइड भएको फिल हुन्थ्यो होइन। त्यसै गर्दाखेरि चाहिँ अरूलाई हेल्प गर्दाखेरि मलाई सेटिस्फाइड फिल हुन्थ्यो, म सेटिस्फाइड फिल भएको भएर सायद मेरो प्यारेन्ट्स पनि अझै सेटिस्फाइड फिल हुनुभयो कि त्यसरी सपोर्ट चाहिँ आउँदै गऱ्यो होइन। त्यही चिजलाई अगाडि बढाएर समाजसेवा भनेको जहिले पनि सेल्फ सेटिस्फ्याक्सनको लागि हुनुपर्छ जस्तो लाग्छ र सबैको सेल्फ सेटिस्फ्याक्सन यदि ग्रुपमा भयो भने अल्टिमेटली रिजल्ट राम्रो आउँछ होला।
भनेपछि समाजसेवाबाट चाहिँ मन सन्तुष्ट हुन्छ भन्ने कुरा बुझिन्छ।
एकदमै एकदमै।
जस्तो अब काम गर्दाखेरि चुनौती त सबैलाई हुन्छ नै होइन, तर भर्खर भर्खरै सुरु भएको थियो होला फर्स्ट नेपाल, त्यो बेलामा तपाईँहरू पनि एकदमै अझ योभन्दा पनि अलिकति म्याच्योर्ड हुनुहुन्थेन होला।
हजुर हजुर।
मान्छेहरूले कसरी लिन्थे, समाजले कसरी हेर्थ्यो तपाईँहरूलाई?
कस्तो हुने रहेछ भन्दाखेरि युवाहरूलाई पत्याउन चाहिँ निकै गाह्रो हुने रहेछ हाम्रो एडल्ट सोसाइटीमा चाहिँ होइन। अब कतिसम्म हामीले त्यति बेला प्रब्लम पनि फेस गऱ्यौँ भने हामी प्रोजेक्ट लिएर अगाडि जान्थ्यौँ, जाँदाखेरि चाहिँ अब तिमीहरूको ब्याकग्राउन्ड के छ त होइन, तिमीहरूले पहिला के गरेको छौ त, यस्तो कुराहरू पनि थुप्रै रेज हुन्थ्यो। त्यस्तो हुँदाखेरि पनि अब सपोर्ट गर्ने फेरि थुप्रै हातहरू पनि आउँथ्यो होइन। अब चाहे त्यो मोरल सपोर्ट होस्, चाहे त्यो फाइनेन्सियल सपोर्ट होस्, किनभने कुनै पनि प्रोजेक्ट रन गर्न फाइनेन्सियल स्टेबिलिटी त चाहिन्छ कुनै पनि अर्गनाइजेसनको लागि। त्यसको लागि सुरुमा चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ भएको थियो, तर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ सबैतिरबाट सपोर्टहरू पनि आउन थाल्यो, चाहे त्यो फाइनेन्सियली होस्, चाहे त्यो मोरली होस्। र कतिपय स्थितिमा त समाजसेवा त आफैले पैसा हालेर पनि गरियो होइन, त्यस्तोसम्म स्थिति पनि आयो। तर जे होस् भोलि त्यस्तो स्थिति आउँदा पनि पेरेन्ट्सले सपोर्ट गरेर देख्दा चाहिँ राम्रै काम गरेछु कि जस्तो पनि लाग्थ्यो।
साथीभाइले चाहिँ के भन्नुहुन्थ्यो, जस्तो घुमेर होइन फिल्म हेर्न जाने अथवा भनौँ रमाइलो गर्ने एजमा चाहिँ समाजसेवा गरिरहँदा साथीहरूले चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्थ्यो यी कुरालाई?
हजुर। 24 घन्टै मुभी हेर्न त सायद कसैको पनि फुर्सद नहोला होइन। मुभी हामी पनि हेरिन्थ्यो, हामी पनि घुम्न गइन्थ्यो होइन, तर छुट्याइएको हुन्थ्यो कतिपय समय होइन। तर समाजसेवालाई पनि एउटा पाटोको रूपमा लिइन्थ्यो, चाहे त्यो 8 घन्टा सुत्ने ठाउँमा 7 घन्टा सुतेर होस् होइन, टाइम म्यानेज गरिन्थ्यो। जस साथीहरू पनि सुरु सुरुमा त अब के गर्दैछ कस्तो गर्दैछ, किनभने मैले अघि पनि भनिहालेँ होइन, हामी करियर ओरिएन्टेड भएर जे पनि काम गर्छौँ। त्यो गर्दाखेरि चाहिँ साथीहरूले यसको करियर के छ त भन्ने हिसाबमा क्वेसनहरू आउँथ्यो। तर पछि गएर त अब सोसियल वर्क भनेर त अब स्टडिज नै सुरु भइसकेको छ। थुप्रै मेरो साथीहरूले पनि सोसियल स्टडिज वर्कै जोइन गरिसक्नु भएको छ होइन। उहाँहरूले पनि सायद त्यो इम्पोर्टेन्स बुझ्नुभयो होला के छ सोसियल वर्कको इम्पोर्टेन्स भनेर, कसरी हामी यसलाई कमर्सियलाइज गर्न सक्छौँ भोलिको दिनमा, सबै कुरा बुझेर होला। अहिले त साथीहरू पनि सबै राम्रो मान्नुहुन्छ, जस मलाई सपोर्ट गरिरहनु भएको हुन्छ, हाम्रो अर्गनाइजेसनलाई पनि सपोर्ट गरिराख्नु भएको हुन्छ।
त्यसरी एउटा भनौँ न फुर्तिलो तरिकाले काम गरिरहनु भएको थियो। एक्कासी जाँदाखेरि जस्तो अस्ट्रेलिया जाँदाखेरि चाहिँ कस्तो फिल भयो, अब सबै कामहरू छोड्दैछु अथवा त्यो बेलामा चाहिँ कस्तो सिचुएसनहरू आए?
एकदम नरमाइलो फिल भएको थियो साँच्ची भन्नुपर्दाखेरि चाहिँ, किनभने सबै यो कामहरू गरिराखेको प्रोजेक्टमा आफूलाई इन्भल्भ गरिएको थियो होइन, चाहे त्यो लाइब्रेरी प्रोजेक्ट्सहरू होस्, चाहे त्यो अपाङ्गता रिलेटेड प्रोजेक्ट होस्, चाहे त्यो सोसियल रिलेटेड प्रोजेक्ट होस् होइन। हामी थुप्रै नेपालको थुप्रै ठाउँहरूमा पुगेर पनि थुप्रै कामहरू गर्थ्यौँ। अनि त्यत्तिकैमा चाहिँ एक्कासी अब कस्तो आइदियो भने अब यसलाई चाहिँ अलिकति इन्टरनेसनल लेभलमा पनि हामी कसरी लान सक्छौँ भनेर चाहिँ एउटा सोच डेभलप भइरहेको थियो होइन। त्यतिकैमा चाहिँ अब नेपालको एजुकेसन सिस्टम एकदम राम्रो छ होइन, तर इन्टरनेसनल कल्चर चाहिँ हामी कसरी डेभलप गर्न सक्छौँ होइन, कसरी चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ म्युचुअल बेनिफिटमा चाहिँ बाहिर सोसियल सर्भिसको कामहरू गरेर चाहिँ आफ्नो देशहरूलाई कसरी बेनिफिट पुर्याइरहेको छन्, बाहिरबाट यस्तो सोसियल सर्भिसको लागि कस्तो एस्पेक्टहरू छ, मान्छेहरूले कसरी हेर्छन्, किन भन्दाखेरि डेभलपिङ कन्ट्रिजहरूलाई सोसियल सर्भिस गर्नको लागि थुप्रै डोनेसन्सहरू आउने गरेको छ होइन। त्यस्तो चिजहरूलाई हामी कमर्सियलाइज कसरी गर्न सक्छौँ भन्ने उद्देश्यले पनि कोही टिम मेम्बरहरू चाहिँ बाहिर गएर पढ्नै पर्ने स्थिति थियो होइन, अथवा त्यो एउटा एटेम्प्ट गरौँ न त भन्ने हिसाबले पनि म बाहिर गइरहेको हुँ। तर अल्टिमेटली भनिहालेँ नेपालको याद चाहिँ एकदमै आउँछ।
उता बसेर पनि आफूले सकेसम्म होइन भर्चुअली भनौँ न केही काम गर्नुभयो होला, हेल्प गर्नुभयो होला नि त यतापट्टि,
हजुर हजुर हजुर, एकदमै। उता बसेर गर्ने काम भनेको चाहिँ धेरै डकुमेन्टेसनहरूको काम हुन्थ्यो होइन। अब यताको साथीहरू सबै फिल्ड वर्कमा लाग्नुहुन्थ्यो, म उता बसेर चाहिँ प्रोजेक्ट रिपोर्ट्सहरू बनाउने, त्यसपछि चाहिँ उनीहरूको लागि प्रपोजल्सहरू बनाउने, प्रोजेक्ट्सहरू आउँथ्यो, यसको ड्रब्याक्सहरू के हुनसक्छ, मेरिट्स डिमेरिट्सहरू के हुनसक्छ, कसरी चाहिँ हामीले एप्रोच गर्ने, ठाउँ ठाउँमा स्पोन्सर्सहरू कसरी खोज्न जाने, त्यो विषयमा चाहिँ उता बसेर पनि प्लान्सहरू फर्मुलेट गरिन्थ्यो।
जस आफूले सकेको चाहिँ जहिले पनि गरिरहनु भयो।
एकदमै डेफिनेटली।
त्यसपछि डिरेक्सनमा लाग्नु भएछ नि होइन, जस्तो म्युजिक भिडियोहरू मुभी डिरेक्सनमै लाग्नुभयो, त्यो कुराको लागि चाहिँ कसले मोटिभेट गर्यो?
मुभी भनेको चाहिँ मेरो प्यासन हो होइन। Movie, music video, specially camera भनेको चाहिँ मेरो लागि प्यासनको चिज हो। I always love working with the cameras होइन। अनि त्यसपछि कस्तो भयो, अस्ट्रेलिया गएँ म। अस्ट्रेलिया गइसकेपछि चाहिँ त्यहीँबाट लोकल फिल्म मेकरले चाहिँ मलाई एप्रोच गर्नुभयो, यसरी एउटा कन्सेप्ट छ, मुभी बनाउन चाहिँ म एटेम्प्ट गरिरहेको छु, गर्न सकिन्छ सकिँदैन, के गर्न सकिन्छ भनेर उहाँले भन्नुभएपछि चाहिँ मलाई चाहिँ अलिकति क्वालिटेटिभ सिनेमा, अलिकति something different kind of cinema होइन, जुन चाहिँ कमर्सियल मेकिङ होस् तर एटेम्प्ट चाहिँ अलिकति न्यू मेथड न्यू टेक्नोलोजीबाट होस् भन्ने चाहिँ मलाई पहिलेदेखि चाहना थियो। अनि त्यो गर्दाखेरि चाहिँ मैले स्टोरी सुनेँ, कन्सेप्ट बिल्डअप गरेर चाहिँ राम्रो स्क्रिन प्ले बनाउन सक्ने पोसिबिलिटिजहरू धेरै थियो। त्यो गरियो बसेर 6 महिना जति त होमवर्कै गरियो त्यसको लागि। अनि त्यसपछि चाहिँ we decided to go for movie. त्यसको कामहरू पनि सबै सक्यौँ, अब चाँडै रिलिज पनि हुँदैछ, राम्रै हुन्छ होला।
जस्तो त्यहाँ बसेर, विदेशमा बसेर होइन, उमेरको हिसाबमा पनि अलिकति हाम्रो दिमागमा के छ, डिरेक्टर भनेपछि मोटो घाँटो होइन, आवाजमा पनि एकदमै अर्कै बोल्डनेस भएको पत्याउँथे मान्छेहरूले काम गरिरहँदा?
हजुर हजुर। अलिकति गाह्रो त हुन्थ्यो नै, डिरेक्टर पनि यस्तो हुँदो रहेछ है, हामी त डिरेक्टर भनेको पुरा ह्याट स्याट लाएर बस्छ होला त्यस्तो टाइपको उहाँहरूको चाहिँ सोचाइ हुन्थ्यो। तर अल्टिमेटली म चाहिँ क्रिएटिभिटीको कुनै एज हुँदैन भन्ने सोध्छु होइन। Creativity comes within own self होइन। सबै थुप्रै युवा हुनुहुन्छ, म मात्र होइन, म मात्रै एकजना डिरेक्टर भयो भनेर होइन, थुप्रै युवाहरू जो बाहिर बसिरहनु भएको छ नि, उहाँहरूले आफूलाई चाहे त्यो मिडियाको फेजमा होस्, चाहे त्यो अरू कुराहरूमा होस्, सबै कुरामा आफूले डेभलप चाहिँ गरिरहनु भएको छ। बाहिर बसेर अब कस्तो हुन्छ भने सोच्नको लागि प्लेन्टी अफ टाइम हुन्छ होइन, त्यो टाइममा चाहिँ उहाँहरूले आफूलाई डेभलप गरिरहनु भएको छ र सायद त्यसमा म पनि परेँ। अनि बिस्तारै काम गर्दै गइसकेपछि चाहिँ सायद थुप्रैको विश्वास जितियो।
तपाईँको मुभी भनेपछि उता नै खिचिएको छ,
हाम्रो मुभीको सुट चाहिँ 30% अस्ट्रेलियामा भएको छ अनि बाँकी 70% चाहिँ नेपालमा भएको छ।
कहिले आएर गर्नुभयो त्यो चाहिँ?
योभन्दा अगाडि म 6 महिना पहिला आएको थिएँ अनि त्यो टाइममा आउँदाखेरि चाहिँ मैले 1 महिना जति चाहिँ यहाँ बसेर सुट गरेर अनि एडिटिङमा बसेर अनि फेरि अस्ट्रेलिया फर्केको थिएँ।
एक्टर एक्ट्रेसहरूले होइन, जस्तो मुभीका क्यारेक्टरहरूले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुभयो?
हजुर। एकदमै सपोर्ट गर्नुभयो, किन भन्दाखेरि हामी प्रोजेक्टमा जानुभन्दा पहिले नै हामी बसेर होमवर्कहरू थुप्रै गरिएको थियो। त्यो गर्दाखेरि चाहिँ बसेर कन्सेप्ट सेयरिङहरूदेखि लिएर मेरो प्लानिङ्सहरू यस्तो छ, हामी चाहिँ यसरी मुभी गर्दैछौँ भनेर चाहिँ मैले सबैलाई बसेर ब्रिफिङ गरिरहेको हुन्थेँ। त्यो गर्दाखेरि पनि एउटा टिम बिल्डअप चाहिँ भइसकेको थियो, ग्रुप सपोर्टदेखि लिएर सबै आइरहेको थियो होइन। त्यो गर्दाखेरि चाहिँ जस अल्टिमेटली उहाँहरूको सपोर्ट पनि एकदमै, अब डिरेक्टर भनेको जे भए पनि नेपालमा एकदम राम्रो पोजिसन हो होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिल्म भनेको एउटा डिरेक्टरको सोल कन्सेप्ट जान्छ होइन। स्टोरी मेकरले स्टोरी बनाइसकेपछि चाहिँ डिरेक्टरले टोटल त्यसलाई एउटा सिनेमेटिक भिजनले हेरिसकेको हुन्छ। त्यो हेरिसकेपछि चाहिँ त्यही चिज चाहिँ उसले एक्टरलाई अथवा आफ्नो सबोर्डिनेट्सलाई त्यही अनुसार बुझाउने हो होइन। त्यो बुझाउँदाखेरि चाहिँ जस राम्रो सपोर्ट आयो, राम्रो हेल्प भयो सबैबाट र अल्टिमेटली काम गर्न पनि सजिलो भयो। टाइम फ्रेम तोकेको टाइम फ्रेमभित्रै काम भयो।
भनेपछि मुभी राम्रो बनेको छ,
मुभी राम्रो बनेको छ, मुभी रमाइलो बनेको छ एकदम।
रमाइलो पनि छ होइन। पढाइ चाहिँ कसरी म्यानेज गर्नुभयो मुभीमा लागिरहँदा?
हाम्रो चाहिँ सेमेस्टरहरू चलिरहेको हुन्छ, वर्षमा दुईवटा सेमेस्टर हुन्छ। अनि नेपालको जस्तो पढाइको सिस्टम उता छैन होइन। उता चाहिँ 3 महिना सोल्ली पढाइ हुन्छ, त्यसपछि एउटा समर ब्रेक हुन्छ, अनि अर्को सेमेस्टर फेरि 3 महिना रन हुन्छ, अनि फेरि अलिकति लामो समर ब्रेक भन्ने हुन्छ। अनि म चाहिँ अब सेमेस्टरको टाइममा अल्टिमेटली पढ्नु नै पर्छ हामीले होइन, अनि पढिरहेको हुन्छौँ। अनि बाँकीको भ्याकेसनको टाइममा चाहिँ मुभीको प्लानिङदेखि लिएर अरू कामहरू चाहिँ हामीले त्यो टाइममा गरेको।
भनेपछि समयले पनि साथ दिएकै हो।
एकदमै टाइम म्यानेजमेन्ट त हरेकको लाइफमा एकदमै इम्पोर्टेन्ट हुन्छ नि होइन र?
जस्तो अब भनौँ न, हिजोको दिनमा एउटा सामान्य समाजसेवी हुँदै होइन, त्यसपछि तपाईँ म्युजिक भिडियो डिरेक्सन अनि आएर मुभी डिरेक्सन नै गर्नुभयो होइन।
हजुर।
यो चेन्जलाई हेरिरहँदाखेरि चाहिँ आफूले काम गरे अनुसारको रिजल्ट पाइरहेको छु जस्तो लाग्छ कि लाग्दैन?
अल्टिमेटली सेटिस्फ्याक्सन पाइरहेको छु होइन। सोसियल सर्भिस भनेको पनि सेल्फ सेटिस्फ्याक्सनको लागि गरेको थिएँ, मुभी भनेको मेरो प्यासनको कुरा हो होइन। क्वालिटीलाई मेन्टेन गरेर फ्युचरसम्म पनि सायद मुभीमा इन्भल्भ भइरहनेछु जबसम्म त्यो प्यासनले साथ दिइरहन्छ र passion will never leave me भन्ने मेरो सोचाइ छ। त्यो भइन्जेलसम्म चाहिँ सायद सेटिस्फाइड नै हुन्छु होला।
सबैभन्दा ठुलो खुसी चाहिँ मनबाटै पाइने रहेछ।
एकदमै।
जस्तो आफूलाई जे इन्ट्रेस्ट लाग्यो नि तपाईँले त्यही गर्दै आउनुभयो होइन।
हजुर हजुर
हाम्रो समाजमा धेरैजना हुनुहुन्छ जसले चाहेर पनि काम गर्न सकिरहनु भएको छैन, अनि अझ उहाँहरूले चाहिँ जस्तो काम गर्न खोजिरहनु भएको छ त्यो अनुसारको अवसर नपाएर चाहिँ बेरोजगार हुनु परेको छ।
हजुर
यस्ता विभिन्न समस्याहरू छ, उहाँहरूको लागि के सजेसन दिनुहुन्छ?
हजुर। उहाँहरूको लागि अब अल्टिमेटली यस्तो कुराहरूमा चाहिँ थुप्रै कुराहरूले असर गर्छ होइन। जस्तै चाहेर पनि गर्न नपाउनुमा देशको स्थितिको पनि ठुलो हात हुन्छ होइन। जस्तै कतिवटा सिचुएसनहरूमा चाहिँ इनस्टेबिलिटीले गर्दाखेरि पनि हामीले चाहेर गर्न सकेको थुप्रै चिजहरू हामीले गर्न पाएको छैनौँ। चाहे त्यो मुभी इन्डस्ट्री नै होस्, आज अलिकति अझै माथि पुग्नुपर्ने स्थितिमा चाहिँ देशकै स्थिति चाहिँ अलिकति इन्स्टेबल भएर पनि सायद त्यो लेभलसम्म पुग्न नसकेको हो कि जस्तो पनि लाग्छ। तर मनलाई मार्नु हुँदैन होइन, र अल्टिमेटली मनले जे भन्छ त्यो गर्दै जाँदाखेरि कुनै न कुनै दिन मनले धोका दिँदैन।
तपाईँ हुनुहुन्छ बिजनेस स्टुडेन्ट होइन?
हजुर
तपाईँको फिल्डै एउटा भनौँ म्यानेजमेन्ट फिल्ड एउटा अलिकति मनी माइन्डेड हुनुपर्ने खालको फिल्ड हो होइन?
हजुर,
तर तपाईँको काम हेरिरहँदाखेरि चाहिँ सोसाइटीको लागि कन्ट्रिब्युसन, तपाईँ दुईवटा बाटो हिँडिरहनु भएको जस्तो देखिन्छ होइन?
एकदम।
तर आफूले चाहिँ कसरी बुझिरहनु भएको छ, मैले के गरिरहेको छु अथवा मैले कसरी काम गरिरहेको छु भन्ने कुरालाई कसरी एनालाइज गर्नुहुन्छ?
म मेरो सोसियल सर्भिस र प्यासन जुन छ मेरो मुभिज, भोलि त्यसलाई कमर्सियलाइज कसरी गर्न सकिन्छ भनेर नै बिजनेस पढिरहेको हो होइन। र सायद यो बिजनेस पढेको बिजनेसलाई भोलि मैले यही दुईवटा चिजमा चाहिँ युज गर्छु होला।
भनेपछि मल्टिपर्पस नै छ।
मल्टिपर्पस नै छ एकदमै।
जस्तो अब भनौँ न, अहिले तपाईँले उता बसेर काम गर्नुभयो होइन, उता बसेर डिरेक्सन गर्नुभयो, अब मुभी लगभग फाइनल भयो, रिलिज हुन टाइम बाँकी छ होला, त अहिले नेपाल आउनुको उद्देश्य पनि हामीलाई खुलाइदिनुहोस् न।
खासमा नेपाल आउनुको उद्देश्य चाहिँ अब त्यही प्रिपेयर भएको मुभीको फाइनल एडिटिङ हुँदैछ होइन, त्यसको लागि पनि एकचोटि सुपरभिजन गर्नुपर्ने थियो। त्योभन्दा बाहेक चाहिँ अर्को प्रोजेक्टको पनि म प्लानिङ चाहिँ गरिरहेको छु, अनि त्यसमा चाहिँ स्टोरीहरू मेकिङहरूदेखि लिएर थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ, त्यो एउटा पनि चिज थियो। र त्योभन्दा बाँकी चाहिँ अहिले एउटा देशलाई डेडिकेट गरेर चाहिँ हामीले एउटा गीत चाहिँ लन्च गर्दैछौँ होइन, जुन चाहिँ मेरो साथी प्रदीप खतिवडाले लेखेको गीत छ मेरो देश मेरो गौरव भन्ने, जसमा चाहिँ हाम्रो 22-24जना नेपालको राम्रो सिङ्गर्सहरूले चाहिँ गीत गाउनुभएको छ, स्वराङ्कन छ त्यो गीतमा। त्यसको म्युजिक भिडियो चाहिँ हामी चाँडै लन्च गर्दैछौँ, अनि त्यसको लागि पनि म आउनुको उद्देश्य चाहिँ त्यो पनि एउटा थियो।
हजुर, भनेपछि इन्ट्रेस्टिङ नै रहनेछ तपाईँको यो यात्रा,
एकदमै मिडियामय रहनेछ।
मिडियामा रहनेछ। र हामी आज कुरा गरिरहेका छौँ आशिष भेटवालजीसँग र उहाँ फोर्स नेपालका संस्थापक हुनुहुन्छ र उहाँ चाहिँ जस्तो अब अस्ट्रेलियाबाट अहिले यति बेला नेपालमा हुनुहुन्छ र विभिन्न प्रोजेक्टहरूलाई लिएर उहाँ चाहिँ यहाँ काम गरिरहनु भएको छ। थप कुराकानी हामी एकैछिन पछाडि गर्नेछौँ। अहिले भने चाहिँ पालो भएको छ विश्रामको। तपाईँ युवा संस्कार हेर्दै रहनुहोला। विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम युवा संस्कारलाई हेरिरहनु भएको छ र म मनिताले साथ दिइरहेकी छु र युवाको विषयमा हामी कुराकानी गरिरहेका छौँ, युवा संस्कारको विषयमा कुराकानी गरिरहेका छौँ। त्यही क्रममा आज हामीसँग आशिष भेटवालजी हुनुहुन्छ, जो फोर्स नेपालका संस्थापक हुनुहुन्छ र यति मात्र नभइकन उहाँलाई चिनाउने धेरै कुराहरू छन्, जस्तो उहाँले निर्देशन गर्नुभएको फिल्मको पनि हामीले कुरा गऱ्यौँ र नेपाल आउनुभएको एउटा उद्देश्य चाहिँ एउटा देशभक्ति गीतको निर्देशन गर्नको लागि पनि हो भन्ने कुरा उहाँले गर्नुभयो। हामी थप कुराकानी गर्दै जानेछौँ आशिषजीसँग। र आशिषजी, जस्तो धेरै कलाकारहरूको नाम लिनुभयो अघि, जस्तो देशभक्ति गीतको लागि पनि होइन, यो चाहिँ कहिलेदेखिको प्लानिङ थियो?
हजुर हजुर।
अहिले अल अफ the sudden तपाईँले यो काम हात हाल्नु भएको कि पहिलेदेखिको प्लानिङ थियो कि?
होइन, हाम्रो प्लानिङ चाहिँ पहिलेदेखिको थियो। प्रदीप खतिवडाले जो मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ यो गीत निकै पहिले लेख्नुभएको थियो। देशको जस्तै हाम्रो देशको चिनारीहरूसम्म रिलेट भएर चाहे त्यो सगरमाथा होस्, चाहे त्यो बुद्ध होस् होइन, सबैलाई लिएर चाहिँ एउटा लिरिक्स लेख्नुभएको थियो। अनि त्यसलाई चाहिँ उहाँले निकै मेहनत गरेर चाहिँ थुप्रै टिमहरूसँग बसेर चाहिँ उहाँले एउटा गीत बनाउनु भयो। त्यसपछि चाहिँ हामी बसेर पहिलेदेखि डिसाइड गर्थ्यौँ कि यो गीतलाई चाहिँ हामी कसरी एक्जिक्युसन गर्न सक्छौँ होइन, भोलि गएर यो गीतको इम्पोर्टेन्स कतिको हुनेछ भनेर। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ हामीले के फिल गऱ्यौँ भने नेपाललाई चिनाउनको लागि होइन, नेपालको महत्त्व बाहिरसम्म देखाउनको लागि चाहिँ हामीले यो गीत चाहिँ सबै सिङ्गरहरूको चाहिँ भोइस राखेर हामीले चाहिँ त्यो गीत चाहिँ बनायौँ भने चाहिँ बढीभन्दा बढी अडियन्स हामी टार्गेट गर्न सक्छौँ, बढीभन्दा बढी मान्छेहरूमा हामी यो गीत पुर्याउन सक्छौँ, बढीभन्दा बढी मान्छेहरूमा चाहिँ जो बाहिर बसिरहनु भएको छ, जो यहाँ बसिरहनु भएको छ, जो साथीहरूसँग बसेर गीत हेर्नुहुन्छ, उहाँहरूले चाहिँ नेपालको बारेमा चाहिँ अझै मन खोलेर भन्नुहुनेछ होइन। यो सबै चिज चाहिँ गरौँ भनेर चाहिँ हामीले प्लानिङ गऱ्यौँ। त्यसपछि चाहिँ बसेर चाहिँ यो गीत चाहिँ सुट गर्न हामीले सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि चाहिँ अब अहिलेको स्थिति हेर्दाखेरि पनि देशमा अब अघि भनिहालेँ मैले इन्स्टेबिलिटी धेरै छ। अनि यस्तो बेलामा चाहिँ यो गीतले चाहिँ सबैलाई एउटा युनाइट गर्छ कि होइन, सबै हाम्रो देश जस्तो जे भए पनि, हाम्रो देश जस्तो सुकै व्यक्तित्वहरूले चलाए पनि होइन, हाम्रो देशको गरिमा यो छ, हाम्रो देशको महत्त्व यो छ, सबैमाझ हामीले यसरी चिनाउन सक्छौँ हाम्रो देशलाई, हामी जे भए पनि हामी नेपाली हुनुमा हामी गर्व गर्छौँ भन्ने चिजलाई चाहिँ हामी अझै फोकस गर्न सक्छौँ कि भनेर चाहिँ यो गीत बनाउने चाहिँ उद्देश्य लिएको।
त्यसको अवस्था यस्तो छ होइन, राजनीतिक अवस्था पनि अलिकति अस्थिर खालकै छ।
हजुर,
त्यो मौका पारेर जब यो गीत आउनेछ यसले चाहिँ राम्रो प्रतिफल दिनेछ जस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो प्रतिफल दिनेछ। सायद हाम्रो एक्सपेक्टेसन त अझै के छ भने हाम्रो देशको गण्यमान्य व्यक्तिहरूले पनि जो चाहिँ देशलाई एउटा नयाँ दिशा दिनतिर लाग्नु भएको छ, उहाँहरूले पनि सायद गीत हेरेर अझै मोटिभेट हुनुहुन्छ कि टाइममा सबै कामहरू गर्नलाई भनेर चाहिँ हाम्रो त्यो एउटा एम पनि लिएका छौँ। अब हेरौँ के हुन्छ। गीत एउटा राम्रो गीत बनेको छ, यो पनि राम्रो भिडियो बनेको छ। सायद भोलि यसले सबैलाई मोटिभेट गर्ला, सबै कामहरू चाँडै होला, देश स्टेबल होला, हामी जस्तो बाहिर बसेको युवाहरू भोलि कति बेला देशमा फर्क्यौँ, आफ्नै देशमा सबै काम गरौँ भनेर हामी पनि बाहिरबाट आउन सायद उत्सुक हुन्छौँ कि।
जस्तो विदेशमा बसिरहँदाखेरि देशभक्ति गीतहरू सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस हुन्छ त्यो बेलामा?
देशभक्ति गीतहरू, हाम्रो देशभक्तिको गीत मात्र नभएर हाम्रो देशको आर्टिस्टहरूको गीतहरू, हाम्रो नेपाली गीतहरू, हाम्रो नेपाली संस्कृतिहरू जब हामी स्क्रिनमा हेर्छौँ तब त्यही चिजले त हामीलाई एउटा न्यानो महसुस गराउँछ, नेपालसँग हामी कनेक्टेड छौँ भनेर महसुस गराउँछ, मेरो देश भनेर जुन गर्व हामी गर्छौँ होइन, त्यो चिजहरू सायद नेपाल नछोडिकन बुझिँदैन कि जस्तो पनि लाग्छ। त्यो टाढा बसेर नेपालको माया सायद त्यही एउटा चिजले मात्रै दिन्छ कि जस्तो लाग्छ। त्यस्तै हो भनौँ एकदम।
सायद त्यही कुराले नै हो, भनौँ न त्यही कारणले पनि हुनसक्छ एउटा जोसका साथ तपाईँ नेपाल आउनु भएको छ यो गीतलाई चाहिँ छिटै लन्च गर्नको लागि होइन, र यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर,
र अब कुरा गरौँ फोर्स नेपालको विषयमा, जस्तो तपाईँ आउनुभयो होइन, अब फोर्स नेपालसँग सम्बन्धित पनि केही कामहरू गर्दै हुनुहुन्छ कि छैन?
thank you. हजुर, फोर्स नेपालसँग सम्बन्धित थुप्रै कामहरू छ। हाम्रो पहिले गरिरहेको कामहरूलाई पनि हामी कन्टिन्यू गरिरहेका छौँ। अहिले कैलालीमा बनेको रिह्याब सेन्टरहरूमा भिजिट गर्ने, त्यहाँ कसरी चलिरहेको छ, त्यसमा हामी कस्तो इम्प्रुभमेन्टहरू गर्न सक्छौँ, अनि हाम्रो युथ इम्पावरमेन्ट छ, हाम्रो वुमेन इम्पावरमेन्टहरू छ, फोर्सकै त्यसको विङ्सहरूको रूपमा छ, त्यसले गरिरहेको प्रोजेक्टहरूलाई चाहिँ हामी यसपालि मोनिटर गर्दैछौँ, इम्प्रुभमेन्ट्स कसरी ल्याउन सक्छौँ, त्यसलाई फर्दर कस्तो प्रोजेक्ट्सहरू चाहिँ हामी एड गर्न सक्छौँ भनेर चाहिँ हामी एउटा बोर्ड लेभलको चाहिँ मिटिङ बसेर फर्दर प्रोजेक्ट्सहरू चाहिँ प्लान गर्दैछौँ।
भनेपछि काम धेरै बाँकी छन्,
काम धेरै बाँकी छन्, गर्नुपर्ने थुप्रै कुरा छन्।
थुप्रै कुरा छन्। कति भ्याइएला जस्तो लागेको छ?
सायद आँटेपछि त भ्याउनै पर्यो नि होइन र, हामी नेपालीहरूको बानी त्यही छ होइन, आँटेपछि थुप्रै कुरा भ्याइन्छ र सम्भव भएसम्म सबै कुरा भ्याएर मात्रै गइन्छ।
जस्तो काम गर्नको लागि अथवा भनौँ आफूले गरेको कामबाट सफलता पाउनको लागि चाहिँ कस्तो कस्तो कुराहरूको खाँचो पर्दो रहेछ एउटा मानिसमा, के बुझ्नु भएको छ अहिलेसम्म?
सपोर्ट नै सबैभन्दा ठुलो कुरा हो। चाहे आफूसँग कनेक्टेड मान्छेहरू, आफूलाई भलो चिताउने मान्छेहरू, आफ्नो शुभचिन्तकहरू जतिले पनि सपोर्ट गर्नुहुन्छ, उहाँहरूको सपोर्ट, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको पर्सेप्सनलाई अगाडि बुझ्दै आत्मसात गर्दै अगाडि बढ्न सक्यो भने चाहिँ सायद जहाँसम्म लाग्छ आँटेको कुरा पुग्छ होला।
आँटेको कुरा पुग्छ होइन।
एकदमै।
र अब धैर्यताको कुरा गरौँ होइन, तपाईँले पनि अब सानै उमेरमा धेरै कामहरू गरिसक्नु भएको छ, कस्तो धैर्यता चाहिन्छ मानिसमा?
हजुर, धैर्यता त सायद हामी नेपालीमा एकदमै छ होला होइन। फेरि म जोइन गर्छु अलिकति पोलिटिकल वेमा, त्यति धेरै धैर्यता नभएदेखि संविधान आउने यत्रो हामी कुरिसक्यौँ। हामी त नेपाली, सबै नेपालीमा धैर्यता त्यति नै जोडिएको छ जस्तो लाग्छ, अझै पनि कुरिरहेका छौँ, सायद अझै केही वर्षसम्म कुर्छौँ होइन। तर हरेक कामको पछाडि एउटा लिमिट हुन्छ, धैर्यताको पनि लिमिट हुन्छ। कुनै पनि काम सफल पार्नको लागि चाहिँ एउटा एलोकेटेड सीमा हुन्छ, त्यति सीमासम्म चाहिँ धैर्यता गर्नै पर्छ। Everything comes with time, टाइमभन्दा अगाडि केही पनि आउँदैन, टाइम गइसकेपछि आएको पनि केही पाइँदैन।
जस्तो हाम्रो एउटा सामान्यतया नेपाली संस्कारको कुरा गरौँ होइन, एउटा छोराछोरी जन्मिसकेपछि उसलाई स्कुल हाल्ने, पढाउने, त्यहाँबाट अब ब्याचलर्स मास्टर्स उसले कति पढ्छ त्यसपछि चाहिँ एउटा जागिर खाने अनि आफ्नो लाइफ सेट गराउने भन्ने एउटा ट्रेन्ड नै छ कि हाम्रो नेपाली सोसाइटीमा।
हजुर
अझ पछिल्लो पटक हेर्ने हो भने चाहिँ छोराछोरी पढाउने, त्यहाँबाट विदेश पठाउने अनि रेमिटेन्सको भरमा घर चलाउने, त्यो एउटा संस्कार बसिसकेको छ होइन।
हजुर हजुर हजुर
तपाईँले देख्नुभयो अनुसार चाहिँ कस्तो हुनुपर्छ एउटा मानिसको लाइफ, जस्तो नेपाल जस्तो देशको लागि चाहिँ तपाईँलाई बाहिर पनि हेरिसक्नुभयो होइन, कम्पेयर गर्दाखेरि चाहिँ कस्तो लाइफ हुनुपर्छ वास्तवमा?
हजुर।
लाइफ भनेको हामी यहाँ बसे पनि बाहिर बसे पनि डेभलपमेन्ट तब हुन्छ जब हामी रेस्पोन्सिबल हुन्छौँ होइन। यहाँ बसेर पहिलेदेखि नै मैले पनि भोग्दै आएको के थियो भने यहाँ बसेर पढ्दै जानुपर्छ, पढ्दै जानुपर्छ, चाहे त्यो घोकन्ते होस् विद्या, चाहे त्यो जसरी हुन्छ, क्लासमा राम्रो मार्क्स ल्याउनुपर्छ, भोलि गएर टप गर्नुपर्छ, मिल्यो भने त अझै सरकारी जागिर खानुपर्छ, सरकारी जागिर खाइसकेपछि भोलि जसो तसो गर्दै गए केही नभए पनि प्रोभिडेन्ट फन्ड आउँछ, बुढेसकालमा बसिसकेपछि हामी त्यही प्रोभिडेन्ट फन्डको आधारमा अगाडि बढ्न पाउँछौँ भन्ने एउटा सिस्टम सायद थुप्रै नेपाली आमा बुवाहरूले आफ्नो छोराछोरीको लागि देख्नुहुन्छ होला। तर बाहिर सिस्टम कस्तो छ भने त्यहाँ टाइम नेपालमा नभएको होइन, तर टाइमको चाहिँ एकदमै भ्याल्यु हुन्छ बाहिरतिर होइन। अनि हरेकले चाहिँ हार्डवर्क, हरेकले रेस्पोन्सिबल फिल गर्ने चाहिँ उनीहरू टिनेज क्रस गर्नु भएको छैन, एउटा रेस्पोन्सिबिलिटी चाहिँ बियर गर्ने त्यो चाहिँ पहिलेदेखि नै डेभलप गर्दै आएको हुन्छ। एउटा त्यही हिसाबको कल्चर नै बाहिर पेरेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई त्यही कल्चर चाहिँ डेभलप गर्दै आइरहेको हुन्छ। त्यस्तै कल्चर यदि नेपालमा गर्ने हो भने चाहिँ हामी अरूभन्दा, अरू देशभन्दा धेरै नै हार्डवर्किङ छौँ होइन। अरू देशको मान्छेहरू जति काम गर्छन् त्योभन्दा हामी एकदम हार्डवर्किङ छौँ, हामी एकदमै ओरिएन्टेड छौँ, रिजल्ट ओरिएन्टेड छौँ। यदि त्यही हार्डवर्क, त्यही सबैजना के भन्छ राम्ररी आफ्नो आफूलाई दिएको कामहरू राम्रोसँग गर्ने हो, सबै चिजहरू चाहिँ रिजल्ट ओरिएन्टेड भएर गर्ने हो भने सायद एकदम राम्रो पोजिटिभ आउटपुट चाहिँ नेपालमै आउँछ होला जस्तो लाग्छ।
तपाईँ आफूलाई चाहिँ आफूले कतिको फरक काम गर्दैछु, फरक काम गरिरहेको छु समाजको लागि जस्तो लाग्छ?
फरक काम त म केही गरिरहेको छैन, म मात्र समाजमा मैले गर्न सक्ने, मैले आफ्नो लेभलबाट गर्न सक्ने, मैले जे गर्न सक्छु त्यो आफूले आफ्नो लेभलबाट मैले समाजमा कतिकोमा आफूलाई छिराउन सक्छु, भिजाउन सक्छु, मैले त्यति गर्ने एउटा कोसिस, सानो कोसिस मात्र हो। किनभने मभन्दा निकै राम्रो राम्रो काम गर्नुभएको, निकै ठुलो ठुलो काम गर्नुभएको सोसियल वर्करहरूदेखि लिएर राम्रो राम्रो प्रोजेक्ट्सहरू चलाएर बस्नुभएको थुप्रै मान्छेहरू पनि हुनुहुन्छ, जो मान्छेहरूले चाहिँ नेपालको लागि धेरै काम गर्नुभएको छ। म त एउटा सायद त्यो समुद्रको एउटा पानीको थोपा भने जस्तै होला यो बिचमा एकदमै।
त्यस्तै हो। जस्तो अब भनौँ न, तपाईँ उता बस्नुभयो तर पनि फर्स्ट नेपाल यहाँ चलि नै रह्यो, विभिन्न कामहरू गर्नुभयो होइन, सामाजिक सञ्जालले पनि नजिक बनाउनको लागि एकदमै सहयोग पुर्याउँछ होइन।
हजुर हजुर।
तपाईँको जीवनमा चाहिँ सामाजिक सञ्जालले तपाईँले गरिरहेको कामलाई अझ प्रोत्साहन दिनको लागि चाहिँ कतिको सहयोग पुर्यायो?
एकदमै सामाजिक सञ्जाल, त्यसमाथि मिडियाको सपोर्ट, सबै कुराहरूले गर्दाखेरि चाहिँ मोटिभेसनको एउटा फ्याक्टर चाहिँ त्यो नै हुन्छ। किनभने बाहिर गएर बसिसकेपछि नेपाल जस्तो भइदिएको भए नेपालमा घर फर्क्यो बेलुका मम ड्याडले प्रेज गर्नुहुन्थ्यो, साथीभाइले प्रेज गर्थ्यो, त्यो एउटा चिज चाहिँ बाहिर पुगिसकेपछि ल्याक हुन्छ। बाहिर पुगिसकेपछि अल्टिमेटली दिनभर जे गरे पनि राति हुने भनेको आफू एक्लै हो होइन। त्यति बेलामा चाहिँ कस्तो सपोर्ट आउँछ भनेर भन्दाखेरि फेसबुकमा हेऱ्यो, स्टेटस हेऱ्यो, त्यसमा आउने कमेन्ट्सहरू जस सबैजनाले सपोर्ट गरिरहेको कमेन्ट होइन, ओके त्यहाँ बसेर पनि यस्तो चिजहरू गरिराख्नु भएको छ, we really support you भन्ने टाइपको कमेन्ट्स इनबक्सेसहरूले गर्दाखेरि चाहिँ थुप्रै सपोर्ट भएको फिल हुन्छ। त्यसै गरी मिडियाहरूले गरेको प्रेजिङदेखि लिएर त्यो कुराहरूले चाहिँ अझै सकेसम्म अझै गरौँ भन्ने चाहिँ एउटा मोटिभेसन चाहिँ फिल हुन्छ।
हामी सबै समय सँगसँगै अगाडि बढ्नुपर्छ होइन।
हजुर
अबको केही वर्ष पछाडिको आशिष भेटवाल कस्तो हुनेछन्? भनौँ न 5 वर्ष मानौँ न होइन, अबको 5 वर्ष पछाडिको आशिष भेटवाल कहाँ के गरिरहेका हुनेछन्?
हजुर। अबको 5 वर्षपछि सायद हुन त म बाहिर नै हुनेछु अबको 5 वर्षसम्म पनि, किनभने मेरो टाइमलाइनमा अझै पनि 6 वर्ष म बाहिरै बस्छु भनेर प्लान म गरेको छु। हुन त म बाहिरै हुन्छु, तर पनि आफूले आफूलाई समाजको लागि कति असल बनाउन सक्छु त्यसमा नै म प्रयत्नरत रहनेछु। सायद आजको भन्दा अझै असल भेट्नुहुनेछ।
अच्छा, असल भन्नुभएको भेटाउनुहुनेछ।
हजुर एकदमै।
असलको कुरा गरिहालियो होइन, असल मानिसमा हुनुपर्ने गुण चाहिँ के के हुन्?
हजुर। हरेक मानवले एकअर्कालाई मानवताकै नजरले हेर्नुपर्ने चाहिँ म त्यसलाई नै सबभन्दा असल भएको चाहिँ देख्छु होइन। मैले मभन्दा सानोलाई माया गर्नुपर्ने, मैले मभन्दा ठुलोलाई आदर गर्नुपर्ने, अरूसँगको एक्सपिरियन्स सिक्नुपर्ने र त्यो एक्सपिरियन्सलाई मैले मेरो जिन्दगीमा मैले रेस्पोन्सिबिलिटी फिल गरेर मसँग जोडिएको व्यक्तिहरूलाई मैले सुखी बनाउन सक्ने, खुसी बनाउन सक्ने म जब हुन सक्छु तब नै म असल भएको मलाई फिल हुनेछ।
अब इन्सपिरेसनको कुरा गरौँ होइन, तपाईँले जति पनि काम गरिरहनु भएको छ कोही न कोही त हुनुहुन्छ होला तपाईँलाई इन्सपायर गर्ने, को हुनुहुन्छ?
हजुर। मलाई इन्सपायर गर्ने मेरो मम ड्याड भन्दा त अरू कोही पनि हुनै सक्नुहुन्न होइन। बच्चैदेखि उहाँहरूले चाहिँ जसरी एउटा कल्चर मलाई डेभलप गर्नुभयो होइन, जसरी एउटा सपोर्ट गर्नुभयो, जसरी उहाँहरू पनि समाजको लागि एउटा लगाव लिएर अगाडि बढ्नुहुन्थ्यो होइन, जसरी उहाँहरूले गर्न सक्नु भएन अथवा गर्न भ्याउनु भएन मलाई ठुलो बनाउन अथवा मेरो फ्यामिलीलाई अगाडि बढाउनलाई उहाँहरूले सायद टाइम दिन भ्याउनु भएन, तर पनि समाजको लागि चाहिँ उहाँहरूले गर्न खोज्नुभएको एटेम्प्टहरू होइन, उहाँहरूले भन्नुहुने मलाई दिनुहुने सन्देशहरू चाहिँ सायद मेरो लागि बच्चैदेखि बिउको रूपमा चाहिँ डेभलप भयो होला।
भनेपछि आफ्नो मम्मी बुबा, आफ्नो आमा बुबालाई नै तपाईँले सम्झिनु भयो इन्सपिरेसनको रूपमा।
एकदमै मम ड्याडी भनेको त सायद भगवान् नै हुन्न होइन र?
पक्कै पनि। र जस्तो यो कुरा त गऱ्यौँ होइन, कतिपय त हुनुहुन्छ होला नि, आशिष तिमीले यो काम गर्न सक्दैनौ, नगर, व्यर्थ हो भन्ने खालको अलिकति नेगेटिभ पार्टबाट पनि जाउँ होइन, उहाँहरूले चाहिँ यो काम गर्न सक्दैनौ भनेर टाइम एन्ड अगेन डिमोटिभेट गरिरहने त्यस्ता व्यक्तिहरू पनि कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर। त्यस्तो व्यक्तिहरू थुप्रै नै हुनुहुन्थ्यो होइन, जो चाहिँ अगाडि राम्रो भए पनि पछाडि चाहिँ अलिकति सपोर्ट नगर्ने टाइपको व्यक्तिहरू थुप्रै हुनुहुन्थ्यो। तर अगाडि नै कुरा नभइसकेपछि त पछाडि जसले जेसुकै भने पनि सायद मतलब गऱ्यो भने त आफैलाई घाटा हुने होइन र। र उहाँहरूको त्यस्तै चिजलाई चाहिँ सायद मोटिभेसनको रूपमा अगाडि बढाउन सक्यो र भोलि बसेर चाहिँ okay you said me that I couldn't but I did it भन्ने टाइपको यदि आफूमा कल्चर बसाउन सक्यो भने सायद त्यो नै सबभन्दा ठुलो मोटिभेसन हुन्छ होला।
भनेपछि काम गर्दाखेरि साथ दिने र साथ नदिने दुवैको चाहिँ मिलन हुनु पर्यो, अथवा भनौँ दुवैले नै तपाईँलाई चाहिँ साथ पनि दिनु पर्यो, साथ नदिने दुवै कुरा हुनु पर्यो।
एकदमै साथ नदिनेले नै सायद बढी प्रोत्साहित गर्छन् होला जस्तो लाग्छ मलाई त।
धेरै व्यक्तिहरू हुनुहुन्छ नि हाम्रो समाजमा पनि जसले चाहिँ सकिँदैन, असम्भव भन्ने कामहरू पनि गरेर देखाउनु भएको छ होइन।
हजुर।
तपाईँले पनि अझै योभन्दा पनि ठुलो केही लक्ष्य राख्नु भएको छ जीवनमा?
सायद त्यस्तो ठुलो लक्ष्य त मेरो केही छैन, तर भोलि गएर यही हो, यो जुन सोसियल सर्भिस छ, यो मुभी छ, मैले गर्न सक्ने जति, मैले मेरो क्रिएटिभिटीले भ्याए जति एक दुईवटा राम्रो सिनेमा सायद म प्रेजेन्ट गर्छु होला, अथवा सोसियल सर्भिसमा मैले सक्ने जति क्षेत्रमा मैले हेल्प गर्छु होला, चाहे त्यो नेपालको विकट ठाउँमा मात्र नभएर हाम्रो सिटीमा पनि भइरहेको थुप्रै सडक बालबालिकाहरूको केसहरू छ, त्यस्तो केसहरूलाई पनि म अगाडि ल्याउन चाहन्छु होइन। त्यो कुराहरूमा सायद यस्तै चिजहरूलाई कमर्सियलाइज गरेर भोलि चाहिँ उनीहरूको लागि एउटा राम्रो रिह्याब सेन्टर्सहरूदेखि लिएर त्यस्तो डेभलप गर्न चाहिँ सायद मेरो लक्ष्य हुनेछ। त्यसमाथि चाहिँ अर्को चिज भन्ने चाहिँ मुभी नै हो होइन। एक दुईवटा राम्रो मुभिजहरू चाहिँ सायद म प्रेजेन्ट गर्न नै मेरो लक्ष्य हुनेछ सायद।
तपाईँलाई सोध्नै पर्ने प्रश्न चाहिँ जस्तो हाम्रो नेपालका युवाहरूले के भन्नुहुन्छ भने यहाँ गर्न सकिने केही पनि छैन होइन, आज गर्यो भोलि के हो भरोसा छैन भन्ने धेरै हुनुहुन्छ होइन।
हजुर। हजुर।
तर तपाईँ अब गर्नु भएको छ, यहाँ पनि गर्नुभयो, विदेशमा पनि गएर गर्नुभयो, अनि उहाँहरूको केसमा चाहिँ अन्तत उहाँहरूको उद्देश्य भन्नु, उहाँहरूको डेस्टिनेसन भनौँ न विदेश नै हुन्छ होइन, उहाँहरूको लागि के सन्देश दिनुहुन्छ, के गर्दा ठिक हुन्छ उहाँहरूले?
हजुर। यहाँ गर्न नसकिने भन्ने चाहिँ एकदमै रङ स्टेटमेन्ट हो। गर्न यहाँ सबै कुरा सकिन्छ, थुप्रै कुराहरूको पोटेन्सियल छ यहाँ, थुप्रै कुराहरू हामी यहाँ गर्न खोज्यौँ भने गर्न सक्ने यहाँ थुप्रै कुराहरू छ। विदेश नै अल्टिमेट डेस्टिनेसन हो भन्नु चाहिँ होइन, किनभने जसरी यहाँ बसेर हामी विदेश परिकल्पना गर्छौँ त्यस्तो विदेश भने उहाँहरूले पक्कै पाउनुहुन्न। थुप्रै स्ट्रगल छ यहाँ बसेर, जुन आफ्नो फ्यामिलीमा आफ्नो साथीमा जुन सपोर्ट पाएर बसिरहनु भएको छ त्यो बाहिर पुगिसकेपछि नपाउँदाखेरि कतिजना फ्रस्ट्रेटेड हुनुभएको छ होइन। तर त्यो भन्दैमा फेरि विदेशमा सबै कुरा नराम्रो छ भन्ने पनि छैन। हामी नेपालीमा हामी सबै युनाइट भएर बसेको छौँ होइन। चाहे हामी अस्ट्रेलियामा मात्र नभएर विश्वको जुन पनि कुनामा नेपालीहरू छन्, नेपाली भन्ने बित्तिकै एउटा एक किसिमको फिलिङ्स आइहाल्छ, हामी एकअर्कालाई एट्याच्ड फिल गरिहाल्छौँ, त्यो सबैतिर भएर नै हामी बसिरहेको छौँ। तर नेपाली युथहरूको कुरामा चाहिँ यस विदेश नै अल्टिमेट डेस्टिनेसन हो भन्नु चाहिँ एकदमै गलत हो। तर पनि आफूलाई इम्प्रोभाइज गर्नको लागि, आफूलाई अझै कम्पिटेन्ट बनाउनको लागि, इन्टरनेसनली क्यापेबल बनाउनको लागि, सबैमा चाहिँ मल्टिकल्चरल बनाउनको लागि चाहिँ विदेश एउटा एक्सपेरिमेन्टको पोइन्ट हुनसक्छ भनेर चाहिँ म त्यसरी लिन्छु।
केही सिक्न जानुपर्छ तर उतै पलायन हुने सोच चाहिँ गलत हो।
हजुर, एकदमै गलत हो।
तपाईँ पनि फर्केर आउँछु भन्नुभएको छ होइन, यो चाहिँ यो कुरामा विश्वस्त हुन सकिन्छ?
हजुर, एकदमै सकिन्छ, एकदमै सकिन्छ।
एकदमै।
किनभने नेपालबाट टाढा बसेर सायद म चाहिँ बस्न सक्दिनँ होला।
जे होस् तपाईँले बेला बेलामा नेपाल आउँदै यहाँको भनौँ न मातृभूमिको एउटा स्पर्श महसुस गर्दै तपाईँ जाँदै गर्नु भइरहेको छ होइन। अब यो तपाईँले बनाउन लागिरहनु भएको मुभीको फिल्मको कुरा त हामीले गऱ्यौँ, यो कुन फिल्म हो, यो कहिले आउनेछ, यो पनि अलिकति जानकारी पाउन।
हजुर। यो फिल्म चाहिँ जङ्गबहादुरको कोट हो। यसमा चाहिँ लिड एक्टर विमलेश अधिकारी, अनुप बराल, सुचित्रा आचार्य, शुभाङ्गी कोइराला उहाँहरू हुनुहुन्छ। फिल्म हामीले सुट लगभग 6 महिना अगाडि अस्ट्रेलियामा गरेको थियौँ र त्यसको केही समयपछि हामीले नेपालमा बाँकी सुट गऱ्यौँ होइन। यसमा चाहिँ हाम्रो विदुर पाण्डे सरले अस्ट्रेलियामा सुट गर्नुभएको छ भने नेपालमा चाहिँ पुरुषोत्तम दाईले सुट गर्नुभएको छ। जस अल्टिमेटली फिल्मको चाहिँ पोस्ट प्रडक्सनको काम अगाडि बढिरहेको छ। अब भोलि रिलिज डेट्सहरू नेपालमा अब लिन अलिक सोच्नै पर्ने हुन्छ थुप्रै कुराहरू। अब अल्टिमेटली कुरा आउने त्यही पोलिटिकल स्टेबिलिटी हरेक कुराहरू हो। अब बन्दले गर्दा यताउता गर्दाखेरि चाहिँ रिलिज डेट्सहरू लिन पनि सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामी प्रड्युसर साहबहरू बसेर चाहिँ एकचोटि सल्लाह गरिसकेपछि चाहिँ सायद रिलिज डेट्स पनि चाँडै एनाउन्स गर्छौँ होला।
जङ्गबहादुरको कोट भनेपछि यो के सामाजिक चलचित्र हो?
होइन, यो चाहिँ एकदमै एक्सन थ्रिलर चलचित्र हो। यो नाम चाहिँ हामीले चाहिँ एउटा थ्रिलर पोइन्टको रूपमा चाहिँ नाम राखेको छौँ। र मेरो लागि मुभी भनेको चाहिँ सायद एउटा इन्टरटेनमेन्टको एउटा प्याकेज हुनुपर्छ जस्तो मलाई लाग्छ र अल्टिमेटली जङ्गबहादुरको कोट हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट चाहिँ सायद अडियन्सले पाउनुहुन्छ।
इन्टरटेनमेन्ट पाइन्छ।
हजुर
जस्तो जङ्गबहादुरको कोट भनेर नाम राखियो होइन, जस्तो अहिलेको समाजमा हेऱ्यो भने, अहिलेको अवस्थामा हेऱ्यो भने पनि नेपालीहरूले के भनिरहेका छन् भने फेरि एउटा जङ्गबहादुर जन्मिनुपर्छ अनि मात्र देशको विकास हुन्छ, अथवा भनौँ कोही त जङ्गबहादुर भएर निस्किदियो, यस्ता खालका प्रतिक्रिया आउँछन् होइन।
हजुर,
तपाईँलाई लाग्दैन कहिलेकाहीँ त बरु यतै बसेर म पनि त्यस्तै खालको भूमिका निभाउँ जस्तो लाग्दैन?
कहिलेकाहीँ त एकदमै लाग्छ त्यो मुभीको क्यारेक्टरको रूपमा आफूलाई पनि डेभलप गर्छु कहिलेकाहीँ, अनि त्यसपछि एक दुईवटा षड्यन्त्रहरू पनि प्लान गर्छु, एक दुईवटा कोत पर्व पनि आफै प्लान गरिसकेको हुन्छु। सायद मैले गरेको छैन तर कुनै नेपालीले भोलि गएर गर्न बेर लाग्दैन भन्ने जस्तो फिल चाहिँ आफूलाई हुन्छ एकदमै एकदमै।
त्यस्तो चाहिँ महसुस हुन्छ। काम गरिरहँदाखेरि अब धेरै दुःख पनि हुन्छ, सुख पनि हुन्छ होइन।
हजुर,
कहिलेकाहीँ एकदमै आत्तिएर ला छोडौँ कि भन्ने हुन्छ कि हुँदैन, एउटा नर्भसनेस जस्तो महसुस हुन्छ?
कहिलेकाहीँ त अल्टिमेटली ह्युमन नेचर हो होइन, आफूले गरिरहेको काममा कहिलेकाहीँ आफैलाई शङ्का लाग्नु पनि स्वाभाविक हो। कहिले म रङ छु कि भनेर एउटा प्रतिप्रश्न आफूलाई गर्नु पनि एउटा भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ आफूलाई सपोर्ट गर्ने कोही साथी अथवा इभन ममलाई अथवा ड्याडलाई कल गर्छु अनि त्यति बेला सोध्छु कि मैले गरिरहेको काम रङ त छैन भनेर सोध्छु। त्यति बेला उहाँहरूको रिप्लाई एकदम जेन्युन हुन्छ होइन, अनि त्यही रिप्लाईलाई चाहिँ सपोर्टको रूपमा चाहिँ अगाडि लिएर फेरि मोटिभेटेड भएर फेरि ब्याक टु वर्क नै लागिन्छ।
काम गर्दा जस्तो एउटा यो हुन्छ त्यो सामान्यतया हामी चाहिँ केही काम बिग्रियो भने हे भगवान् भनेर एउटा पुज्ने बानी गर्छौँ क्या हामी।
हजुर,
तपाईँले चाहिँ काम गरिरहँदाखेरि भगवान्लाई कतिको सम्झिनुहुन्छ?
भगवान् चाहिँ मेरो लागि आस्थाकै विषय हो। एकजना कोही चाहिँ हुनुपर्छ जसको फियर चाहिँ हुन्छ भने जस्तै म चाहिँ त्यो फिलोसफी मान्छु। म यो भन्दिनँ कि म भगवान् मान्दिनँ भन्दिनँ, तर सधैँ म सपोर्ट पाइरहेको छु, जो हुनुहुन्छ राम्रै सपोर्ट गरिरहनु भएको छ। I'm very grateful, thankful भन्न चाहन्छु। र अल्टिमेटली फर्मको रूपमा हेर्ने हो भने, फिजिकल एपियरेन्सको रूपमा हेर्ने हो भने चाहिँ मेरो प्यारेन्ट्स नै मेरो लागि भगवान् हुन्।
अब युवाहरूको कुरा गरिरहँदाखेरि हाम्रो समाजमा चाहिँ के छ भने अब धर्म कर्म भन्ने बित्तिकै अथवा भनौँ भक्तिभावमा लाग्नु भनेको चाहिँ बुढेसकालमा हो भनिन्छ होइन।
हजुर,
तर काम सँगसँगै आफूले गरेको काममा धन्यवाद दिँदै बरु अझ धेरै राम्रो कामहरू गर्दै जाँदाखेरि अझै बढी सन्तुष्टि मिल्छ होला होइन त?
हो नि एकदमै। यो चाहिँ रिलिजियस पोइन्टलाई चाहिँ म कसरी पनि लिन्छु भने साइन्टिफिकली टर्महरूबाट पनि हेर्छु। अब जस्तै हामी बिहानको टाइममा मन्दिर जानुपर्छ भन्छौँ, त्यसले एउटा आस्थै नराख्ने हो भने पनि मन्दिरै जाने हो भने पनि त्यसले एउटा चाहिँ मर्निङ वाकको कल्चर जुन छ जसले चाहिँ आफ्नो हेल्थलाई पनि एउटा राम्रो फर्म दिन्छ। बिहानको फ्रेस एयर भनेको सबैको लागि राम्रो हुन्छ, त्यसलाई एउटा डेभलप गर्छ। जुन हामी टिका लाउँछौँ त्यसले एउटा कन्सन्ट्रेट गर्न हेल्प गर्छ जस्तो लाग्छ। यस्तो चिजहरूले गर्दाखेरि पनि एउटा टाइअप चाहिँ हुनुपर्छ कि रिलिजियस भनी हाम्रो कल्चर हाम्रो पुर्खादेखि चलिआएको छ होइन। एउटा हामी दसैँ मान्छौँ, तिहार मान्छौँ, त्यो सबै एउटा रिलिजियस टर्म हो। त्यसले एउटा सन्देश दिइरहेको हुन्छ, पोजिटिभ सन्देश, जुन चाहिँ नराम्रोलाई जहिले पनि राम्रोले जित्छ होइन, खराब चिज धेरै टिक्दैन, अल्टिमेटली जित भनेको असल चिजकै हुन्छ भन्ने एउटा जुन पक्ष छ त्यसले चाहिँ रिलिजियस टर्म चाहिँ एउटा मेसेजको रूपमा पनि हेर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामी कार्यक्रम युवा संस्कारमा छौँ होइन, अब युवाहरूकै कुराहरू हामी गरिरहेका छौँ, संस्कारको कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर,
युवामा चाहिँ कस्तो संस्कार भयो भने त्यो युवा एउटा देशको लागि सच्चा युवा बन्न सक्छ?
सच्चा युवा त कस्तो गाह्रो प्रश्न रह्यो एकदम। सच्चा युवा अब कुन एस्पेक्टबाट भन्ने भन्ने कुरा आउँछ होइन। पहिलो भनेको चाहिँ आफ्नो ड्युटिज, आफ्नो रेस्पोन्सिबिलिटिज चाहिँ फुलफिल गर्नु पऱ्यो, चाहे त्यो नर्मल पर्सनल लेभलबाट मात्र किन नहोस्। आफ्नो त्यसपछि आफूलाई चाहिँ अपग्रेड गर्दै सोसियल रूपमा लानु पऱ्यो होइन। भोलि गएर हाम्रो देशमा के भइरहेको छ भन्ने एउटा इन्फर्मेसन आफूमाझ राख्नु पऱ्यो। हाम्रो देशमा के नराम्रो भइरहेको छ, के राम्रो भइरहेको छ, राम्रो एस्पेक्ट के छ, नराम्रो एस्पेक्ट के छ, कस्तो चिजलाई प्रमोट गर्यो भने हाम्रो देश राम्रो बन्न सक्छ, त्यस्तो इन्फर्मेसनहरू पनि राख्दै जाँदाखेरि र आफूले गर्नुपर्ने आफूलाई पलिस गर्दै जाने, ताकि भोलि गएर फ्युचरमा एउटा राम्रो सिटिजन बन्न सकिन्छ देशको लागि। भोलि गएर के त हामी माझबाटै एउटा राम्रो कल्चर हामी डेभलप गर्दै गयौँ, हामीले आफूलाई पलिस गर्दै गयौँ, आफ्नो इन्टेलेक्चुअल लेभल एकदम बढाउँदै गयौँ भने भोलि आजको सायद यो नेताहरूले गर्नु नसकेको चिज भोलि हाम्रो जेनेरेसनबाट अगाडि आएर भोलिको जेनेरेसनमा पो संविधान बन्छ कि भनौँ होइन। त्यसरी एउटा देशले एउटा निकास पाउँछ कि भोलि। त्यति मात्र नभएर फ्युचर भनेको अल्टिमेटली चाहिन्छ नै कुनै पनि देशलाई, त्यो चाहिँ हामी सिटिजन माझ नै हुन्छ, हामी युथ माझ नै हुन्छ। एउटा राम्रो कल्चर बसायो, सबै कुराहरूलाई पोजिटिभ एस्पेक्टबाट हेर्न सक्यो भने चाहिँ अल्टिमेटली एउटा राम्रो सिटिजन, एउटा राम्रो डेस्टिनेसन चाहिँ भोलि देशले पाउँछ कि जस्तो लाग्छ।
अब चाहिँ अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको र हाम्रा सबै दर्शकहरूलाई चाहिँ केही सन्देश छन् भने त्यो राखिदिनु होला।
सन्देश अब त्यही हो, सोसियली हामी अगाडि बढौँ होइन, सबै आफू मात्र अगाडि बढ्ने कल्चर र समग्रमा हामी सोसाइटी जुन सोसाइटीमा बस्छौँ त्यही सोसाइटीलाई लिएर अगाडि बढ्ने अनि त्यसपछि आफूले सम्भव भएसम्म हेल्प गर्ने त्यो चिजहरू चाहिँ आफूमा डेभलप गर्ने कोसिस गरौँ। किनभने हामी नै हाम्रो सोसाइटीलाई चेन्ज गर्ने, अरू कसैले आएर चेन्ज गरिदिँदैन। र पोजिटिभ एस्पेक्ट अगाडि बढाएर अगाडि बढ्न सक्यो भने सायद अल्टिमेटली हाम्रो देश पनि भोलि गएर विदेशको रूपमा तुलना हुनसक्छ र नेपालबाट बाहिर विदेशी नागरिकहरू जति पनि छन् भोलि फेरि ब्याक टु नेपाल आउँछन् र त्यो स्थिति आउँदैन कि भोलि गएर कुनै पनि नेपालीले नेपाल छोडेर बाहिर जानु नपरोस्, बाहिरबाट बरु मान्छेहरू नेपाल आओस्, हामीले त्यो स्थिति सिर्जना गर्न सक्छौँ। त्यसरी एउटा कल्चर डेभलप गर्दै भने आज नहोला भोलि नहोला तर कुनै दिन अवश्य हुनेछ होइन। र त्यही हो। र बाँकी भनेको मुभी आउँदैछ मेरो, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्योभन्दा अगाडि गीत रिलिज हुँदैछ, त्यो गीतमा कमेन्ट गरिदिनु होला कस्तो लाग्नेछ र केही नभए पनि त्यो गीतमा नेपालको माया छ होइन, सेयर गर्नु होला, सबैले सुन्नु होला।
हुन्छ आशिषजी, भर्खर भर्खरै आउनुभएको थियो र पनि हामीलाई समय दिनुभयो, युवा संस्कारमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यही नै हो। The pleasure is all mine. Thank you.
Okay, आज हामीले कुरा गऱ्यौँ आशिष भेटवालजीसँग, जो फोर्स नेपालका संस्थापक हुनुहुन्छ र पढाइको सिलसिलामा अस्ट्रेलियामा रहँदै आउनुभए पनि अहिले चाहिँ विभिन्न प्रोजेक्टहरूका लागि उहाँ नेपाल आउनुभएको थियो। संस्कार कस्तो हुनुपर्छ, विदेशमा के सिक्नु भएको छ र नेपालीले कसरी काम गर्नुपर्छ आजको अवस्थामा, त्यसमा पनि विशेषतः उहाँ जस्तै हामी जस्तै युवाले कसरी काम गर्न सक्छौँ त्यो विषयमा जानकारी गराउनुभयो। आजको लागि भने युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँले यो कार्यक्रमको पुनः प्रसारण भरे राति 9:30 बजे र भोलि बिहान 11 बजे हेर्न सक्नुहुनेछ। आजको लागि युवा संस्कारबाट म मनिता पोखरेललाई बिदा दिनुहोला, हाम्रो सम्पूर्ण टिमलाई पनि सँगसँगै बिदा दिनुहोला भन्दै बिदा माग्छु। नमस्ते।